असारमा
रातो कि सेतो?
रातो।
ए, कमिलाले कतिको नोक्सान पुऱ्याउँछ?
कमी बर्खामा हुने रहेछ कि टट।
रहर लाग्दो पो देखियो।
अदुवा अहिले चाहिँ सर मैले बारीको टुप्पा टुप्पामा लगाउनु लागेको 25-30 किलो सरदरमा है।
ए, सरदरमा होइन?
कुनै दिन अब हिजो 1 क्विन्टल पनि बेचेँ, आज 30 किलो छ।
ए ए
त्यसो गरेर 20-25 किलो सरदरमा दैनिक बिक्री गर्दैछु। 1-2 महिना चाहिँ धान्छ छ।
ए छ के छ?
पवित्र कृषि तथा पशु फार्म राखेको छु।
ए, त्यो पशु फार्मको कुरा त अघि भयो होइन, त्यो बुझियो।
हजुर हजुर हजुर
यसको लागि यत्रो चाहिँ तपाईँले गर्नुभएको छैन। यो अदुवा भयो, उता तरकारीहरू छ, यो हेर्दाखेरि त सरकारबाट के अनुदान पाउनुभयो कि भएन?
हजुर। हो, 2 वर्ष पहिला अदुवाकै लागि भनेर मैले कृषि ज्ञान केन्द्रमा निवेदन हालेको थिएँ।
ए हजुर,
फर्म दर्ता गरेपछि 1.5 लाख रुपियाँ पाएँ। 1.5 लाख आफ्नो लगानी, 1.5 लाख कृषि ज्ञान केन्द्रबाट 3 लाखको सम्झौता मैले पाएँ।
अनुदान रूपमा आयो 3 लाख। ए
त्यसपछि चाहिँ अब एक वर्ष चाहिँ फेरि पहिलो वर्ष पाएको पनि पाउने रहन्छ फेरि त्यही सेम पेसामा।
ए
त्यो भएर अहिले चाहिँ भरिनँ, अब अर्को साल।
अहिले भर्नुभयो फेरि अर्को साल
यो झार नआउनको लागि फेरि यसमा विकल्प छ कि सर। अब सुरुमै जस्तो पहिला लगाउँदाखेरि नै लगाएपछि सोत्र
के छ? मौका मिल्यो र यो चाहिँ धेरै राम्रो पनि लाग्यो, परिसरमा पनि धेरै लाग्यो छ यसमा। जति
सरहरू आइदिनु भयो, त्यसको लागि पनि अब म एकदमै खुसी छु।
मलाई धेरै पहिलेदेखि मलाई हेर्न जान मन लागिरहेको थियो, आज हेर्ने मौका मिल्यो, मलाई पनि धेरै खुसी लाग्यो, आनन्द लाग्यो।
हजुर हजुर हजुर,
भनेपछि हेर्दाखेरि यस्तो सिको चाहिँ यो सबै किसानहरूले गर्नुपर्छ जस्तो लाग्छ कि मलाई, र सरकारले पनि हेर्नुपर्छ र प्रोत्साहन दिनुपर्छ भन्ने लाग्छ। तर चाहिँ धेरै राम्रो छ यो। यो चाहिँ अब आर्थिक रूप होइन, मानसिक रूपमा स्वास्थ्य, यो बिरुवाहरूसित खेल्दाखेरि त धेरै आनन्द आउँछ नि होइन, धेरै आनन्द आउँछ।
एकदम आनन्द सर। म खाली भयो भने बारीमा आएर एकदमै आनन्द लाग्छ कि यहीँ बस्छु।
तपाईँको यो बारीमा खेल्दाखेरि के हुँदो रहेछ भने मानसिक र शारीरिक स्वास्थ्यमा पनि धेरै राम्रो, तनाव पनि नहुने।
एकदम एकदम एकदमै सर। फुर्सद छैन, बेफुर्सदी छु।
एकदम।
अनि फेरि अब दैनिक रूपमा अब आफूलाई खर्चको लागि सानोतिनो खर्च, ठुलो खर्च त धान्न सक्दैन सर है। अब सानो खर्चको लागि गाह्रो छैन।
गाह्रो छैन।
1-2 हजारको लागि चाहियो भने बारीमा आएर अलिकति अदुवा खनेर लगेर बेचेपछि सेल गरेपछि पैसा भयो।
अरे आफूले बनाएको धेरै माया पनि लाग्छ, अर्ग्यानिक राम्रो पनि भयो होइन, धेरै राम्रो भयो होइन,
हजुर हजुर हो,
नगदे बाली नै हो नि।
हजुर हजुर।
नगदे बाली पनि हो।
यो फेरि अब भण्डारण गरेर राखेपछि 12 महिना बेच्न सक्यो। अहिले बिक्री भएन भनेर दुःख मान्नै परेन।
ए, यस्तो यसको भण्डारण चाहिँ कसरी गर्नुहुन्छ?
भण्डारण त यो मैले पोहोर साल सर भण्डारण पनि गरिनँ, किन भन्दाखेरि अब अनुभवको लागि अलिकति नखनिकन राखेँ, नखनेर बेचिनँ पनि होइन, नखनिकन राख्दाखेरि राम्रो भयो, त्यो कुहिएन, बिग्रेन।
हो।
अहिले त्यसको डबल भयो। अघि हामीले हेऱ्यौँ नि, त्यो चाहिँ पोहोर चाहिँ नखनेको हो, मैले त्यो अनुभवको लागि राखेको छ।
हो हो।
केही बिग्रिने कुहिने केही पनि भएन, त्यसले नयाँ ठोसा पनि हाल्यो, नयाँ बच्चा पनि हाल्यो है, राम्रो भयो। र अर्को फेरि खनेर पनि राख्न सकिन्छ आफूले, त्यो अलिकति ओभानो ठाउँमा त्यसलाई खनेर भण्डारण गर्न पनि सकिन्छ, बिग्रिन्न।
त्यो खनेर माटोमा सिधै राख्ने कि अथवा केही राख्नुपर्छ त्यसमा?
हजुर हजुर हो। अब पर्स्यौला चाहिँ मैले राखेको छैन, यसमा चाहिँ मैले तालिमै गर्न चाहिँ गएको छैन, यो कसरी राख्ने भन्ने कुरा त मेरो अनुभवले मात्रै काम गरेको।
पर्सौला कि चाहिन्न, पराल चाहिन्न? ए
कतिपय कुराहरू तालिमले मात्रै पनि हुने रहेछ सर, अब यो गर्दै जाँदाखेरि सिकिँदो रहेछ।
होइन, अनुभव त अब
सबभन्दा तालिम पढेर भन्दा नि गरेरै थाहा हुने रहेछ यो कुरा।
एकदम गरेर।
र मैले राखेँ, त्यसरी पनि राखेँ, धेरै राखिनँ, पोहोर साल बेचेरै सब भ्याइएको थियो। अब बेचेपछि त अब टन्टै खलास। र अलिकति फेरि कस्तो बिग्रिने रहेछ कि रहेनछ भनेर मैले नखनिकन राखेँ, त्यो पनि राम्रो भयो सर, योमा सफल भएँ।
नखनिकन कसरी राख्नुभयो?
यस्तै राखेँ, त्यत्तिकै राखेँ,
त्यत्तिकै त्यसलाई फिजाएर राख्नुभयो कि जम्मा?
नखनेरै यस्तै जो छ नि यसमा डिस्टर्बै नगरेर मैले नखनिकन राखेको।
ए भन्नाले यो नखनेर, ए ठिक ठिक, त्यत्तिकै।
हजुर
हो हो। तर यो खनिसकेपछि जुन निकालिन्छ नि, त्यसलाई त्यत्तिकै सुकायो भने त बिग्रिँदो रहेछ होइन?
हजुर। बिग्रिन्छ सर यो के अब सोटा हो कि के पनि भन्छन् के अरे, सोटो बनाउनु मिल्छ होला, त्यो पनि मैले बनाएको छैन।
भन्नाले एकदम हुन त त्यसको सुटो बनाउन मिल्छ होला।
अलिकति धुलो चाहिँ बनाएँ मैले, जुन धुलो पनि बनाएँ, राम्रै हुँदैछ धुलो पनि।
मैले परीक्षणको लागि मैले त पहिला त्यति गरेको थिएन अदुवा होइन, मैले नि गरेको थिएँ अलिकता।
हजुर हजुर हजुर
त्यसको बिउ राख्छु भने मैले बिउ छुट्याएँ, तर मलाई अनुभव त्यस सम्बन्धी अलिक थिएन कि।
अँ हजुर हजुर।
मैले त एकदम पखालेर एकदम फिजाएर सुकाएर राखेँ, त्यो त पुरै साह्रो भयो हेर्नुहोस्।
त्यस्तो भन्नु सर, अदुवालाई पखाल्नै भएन, अदुवालाई पखाल्न भएन एक नम्बर। र अर्को कुरा फेरि बिउ जुनसुकै चिजको पनि बिउ छनौट चाहिँ गर्नुपर्छ। जस्तो पायो उस्तै लगाइयो भने त उत्पादन कम भइहाल्यो। अलिकति ठोसा, यसको ठोसा हुन्छ, ठोसा नबिग्रेको, ढुसी नलागेको लगाइयो भने लगभग लगभग मैले राखेको बिउ 98% उम्रिन्छ। ल हेर्नुहोस्, लाइनसित लगाएको अब खाली भन्ने छँदै छैन।
हो होइन, एकदम एकदम त्यो बिउ राम्रो भएर पनि बिरुवा पनि एकातिर बिउ राम्रो भयो, अर्कोतिर रेखदेख पनि राम्रो भयो।
हजुर बिउ हो, यसलाई मात्र नभएर अब जुन चिज पनि बिउ राम्रो चाहियो।
हो, बेसार त्यहाँ बजारमा आएको थियो, मैले अलिकति राखेर मैले घरमा लगेँ, त्यहाँ थोरै लगाएको छु मैले त राम्रो भएछ त्यो पनि।
हजुर। ए कुन लगाउनु भयो, लोकल लगाउनु भयो कि अर्को हाइब्रिड जातको लगाउनु भयो?
खै भन्दाखेरि लोकल भन्ने कुरा थियो के हो त्यो त?
हजुर हजुर। ए
यति अग्लो अग्लो
अहिले घाँस काम राम्रो गर्नुभयो कि ठ्याक्कै डबल छ अरू बेला जस्तो।
डबल छ त यता यता यस्तो चाहिँ आइलो घाँस हुन्छ यो।
हजुर
तपाईँको यतै बसेर काम गर्ने मन पो लाग्यो मलाई त। यस्तो चाहिँ पुरा सुन्दै रहर लागेको थियो मलाई। पहिला पनि यहाँको फोटो त मैले देखाएको थिएँ, तर नरबहादुरले चाहिँ उसमा राख्नु भएको रहेछ।
हजुर।
त्यो भएर मलाई आउन पनि अति इच्छा थियो कि र बुझ्न।
भ्याउँदा पनि भ्याइएन र अहिले अब
अब त हुर्किसक्यो।
अब त
जितेन, असर पनि गरेको छैन।
आनन्द आयो यहाँ आउँदाखेरि। यस्तो हुनुपर्छ किसानहरूले गर्ने त यस्तै गरेर है।
बिउ कुन जात हो यो?
यो लोकल हो कि चाहिँ लोकल हो?
बिउ यो लोकल हो, लोकल हो।
यो सबै लोकल हो कि मिसावट छ यसमा?
हजुर, यसमा मिसावट छैन, अर्को ठाउँ मिसावट छ, यसमा चाहिँ पुरै लोकल हो।
हामीले लोकल र अर्को विकासै भनेर यो बिरुवा हेरेर चिन्न सकिन्छ सकिन्न?
बिरुवा हेरेर पनि चिन्न सकिन्छ।
सकिन्छ।
हजुर, यसको र उसको अलिकति फरकै हुन्छ।
ए, उसको पात केही ठुलो हुन्छ?
पात ठुलो भन्दा नि अलि अर्कै खालको यस्तो फिजारी जस्तो हुन्छ।
ए, आकारमा अलिक फरक देखियो।
हजुर, आकारमा अलिकति फरकै हुन्छ, चिन्न सकिन्छ।
ए अँ
अब उ तल्लोपट्टि उसमा त अदुवामा त फरक हुने नै भयो। विकास भन्नाले त्यो कपुरकोट भन्छ कि सर, कपुरकोट भन्ने हो यो।
ए
हुन त दुई तिन किसिमका हुन्छन्, कति किसिम हुन्छ होइन। यो चाहिँ प्योर हाम्रै लोकल हो, घरकै उत्पादन।
ए फेरि यो घरको जुन लोकल छ नि त्यो त धेरै ऊभन्दा धेरै राम्रो हुन्छ भन्छ नि त।
हजुर,
त्यो खाने त कि उसको
राम्रो त हुने नै हो नि सर। अब खानामा टेस्ट बढी छ, टेस्ट बढी छ।
टेस्ट एकदम छ।
अब यो होटलहरूमा चाहिँ माग ठुलोको आउँछ, किनकि काम गर्नको झन्झटिलो हुन्न। यो अलिक सानो भएको कारणले गर्दाखेरि फुर्काउनु। अर्को ठुलो चाहिँ 2 किलो हाल्नु र यो 1.5 किलोमा बराबर हुन्छ। अब जस्तो लगानी हिसाबले अर्को बिउ चाहिँ ठुलो हुन्छ, लगाउँदाखेरि धेरै गएको हुन्छ, धेरै गयो भने अलिकति धेरै उत्पादन दिने नै भयो।
हो
यो थोरै गएको बिउ थोरै गएको हुन्छ, उत्पादन पनि त्यही किसिमको दिन्छ। अब एउटाबाट गाँजी छ, यो हेर्नुहोस् न, अब कमसेकम पनि आधी किलो हुनुपर्छ एउटामा।
एउटामा होइन?
हजुर, लगभग 50देखि 70-80 ग्रामसम्मको हुन्छ एउटा बिउको दाना, त्यो हिसाबले लगाउँछु। यसले चाहिँ राम्रो भयो भने एउटाबाट आधी किलो दियो कि, राम्रो सबैले त होइन होइन, तर राम्रो मलजल पाएको ठाउँमा आधी किलोसम्म हुन्छ।
ए आधी किलो एउटा बेरमा हो।
हजुर, धेरै राम्रो भयो भने 1 किलो पनि हुन्छ कुनै कुनै अपवादमा।
अहिले वार्षिक कति जति बिक्री र भएको छ?
वार्षिक त सुरु छ, अब अहिले बेच्न सुरु भएको छ। अघिल्लो साल 25देखि 30 क्विन्टलको हाराहारी मैले बिक्री गरेको।
ए
अहिले पनि त्योभन्दा बढी नै होला।
तपाईँले जस्तो बिक्री गर्दा त एकैचोटि भन्दा नि त्यो त पटक पटक लैजानुहुन्छ होला होइन?
पटक पटक हो सर। अब बजार सानो छ, एरिया सानो छ, त्यो कारणले गर्दाखेरि जस्तै पसलहरूमा माग जतिखेर आउँछ त्यतिखेर पुऱ्याउँछ।
कन्ट्याक्ट पहिले गरिदिन्छ।
हजुर, कन्ट्याक्ट हुन्छ। जस्तै कुनै पसलले 20 किलो ल्याइदिनुहोस् भनेपछि हिजो अर्डर आउँछ, आज पुऱ्याइदिन्छ।
ए यो तपाईँले यस्तो गर्नु थालेको हो, जस्तो यो देखियो होइन, तरकारी खेती उति छ होइन, त्यहाँ अब दुग्ध उत्पादन पनि त्यति नै छ, यता भनौँ न यहाँ अदुवा खेती पनि उति छ, यता कोदो पनि अति नै राम्रो भयो। मैले अरू ठाउँ यतिको राम्रो कोदो देखेको छैन अलि।
हजुर।
यो यस्तो चाहिँ व्यावसायिक रूपमा लागेको यस्तो अदुवा खेती, यो बेसार लगायत अरू तरकारी गर्न लागेको कति भयो तपाईँलाई?
अब करिब करिब व्यावसायिक रूपमा गर्न लागेको 4 वर्ष जति भयो सर।
4 वर्ष भयो।
हजुर। त्योभन्दा अगाडि विदेशतिर बिताएँ अलिकति समय, आउने जाने पनि भयो, बिचमा ग्याप पनि गरेँ, बिचमा आएर फेरि कुखुरा पाल्नेदेखि लिएर अरू पनि गर्न खोजेँ। त्यस्तै थियो, लगानी अब यहाँ पुर्याउन सकिन्न, त्यस कारणले गर्दा फेरि विदेशी 2-3 साल बसेपछि फेरि आएर यो लगानी गरेर अलिकति व्यावसायिक रूपमै गर्न लागेको लगभग 4 वर्ष भयो।
यसबाट कतिको सन्तुष्ट हुनुहुन्छ त?
सन्तुष्टि छु सर। अब किन भन्दाखेरि ठुलो एकदम भयङ्कर खर्च चाहिँ पुऱ्याउन सकिन्न, आफ्नो परिवारसित बसेर अब दुःख सुखमा साथ दिएर सामान्य घर खर्चदेखि लिएर आफूले लाउने खानाको राम्रो छ। ठुलो ठुलो खर्चको लागि हामीले अब यो यति कृषि गरेर ठुलो खर्च पुऱ्याउन सकिन्न, तर सामान्य घर खर्चदेखि लिएर अब 2-4 हजारको लागि अड्किनु पर्दैन।
परिवार परिवारको साथ सहयोग कतिको छ त?
परिवारको साथ सहयोग छ त यस्तो छ नि सर। अब साथ सहयोग नभए त अब त्यो सम्भवै छैन, एक्लै त हुँदै हुन्न होइन।
सम्भव होइन, हुँदैन, यो त लगातार लाग्न पऱ्यो होइन।
लगातारलाई हेर्नुहोस्, अब लगभग 1.5 घन्टाको बाटोमा हाम्रो दुध बिक्री हुन्छ। दैनिक अब तपाईँको यहाँदेखि बुर्तिवाङ बजारमा दुध पुऱ्याएर आउने हो पैदल होइन। अब दैनिक रूपमा अब वर्षमा लगभग 5-6 दिन छुट्टी होला हामीलाई, त्योभन्दा बढी छुट्टी छैन। त्यस कारणले गर्दा पनि अब हरेक चिजमा परिवारको त असाध्यै साथ छ।
म पनि अहिले बिहान उकालोमा आउँदाखेरि त्यो दुध लगेको मैले देखेँ है, तर यहाँबाट बुर्तिवाङ बजारमा दुध लगेर आउनु भनेको मैले मामुली कुरा देखिनँ कि, किन उकालो ओह्रालो धेरै छ होइन, तर मामुली कुरो छैन, यो कम चाहिँ परिश्रम छैन भन्ने मलाई एकदमै त्यस्तो लाग्यो।
हो हजुर। यस्तो हुँदो रहेछ सर, यसमा आफूले गरेको काम सक्सेस भयो भने एक स्वत खुसी, अनि फेरि अब परिवारमा सबै खुसी भयो भने काम गर्ने हौसला पनि बढ्छ।
हो,
यो हामीले कुनै फिलिङै छैन, हेर्नुहोस् एकदम खुसी जस्तो लाग्छ मलाई होइन।
हौसला बढ्छ।
परिवार पनि त्यस्तै छ, म पनि खुसी नै छु। अब बच्चाहरूलाई सामान्य पढाइराखिएछ, घर खर्च चलाइराखिएछ। धेरै कमाउनु चाहिँ मेरो उद्देश्य नै छैन। आफ्नो जीवनमा सामान्य खर्चहरू चाहिँ परिपूर्ति गर्न सकोस्, सम्पत्ति जोड्ने कमाउने भन्ने मेरो उद्देश्य छैन। र आफ्नो सामान्य खर्चहरू परिपूर्ति गर्न सक्यो भने त्यो नै खुसी छ। अहिले म त्यो गरिरहेको छु सर।
होइन, यो अहिले हेर्दाखेरि त मलाई यो एउटा अरूलाई सिकाउने सबक एउटा उदाहरण पनि हो कि अरूले पनि यस्ता अरू ठाउँ ठाउँमा अब सिक्नुपर्ने जस्तो मलाई लाग्छ।
हो एकदमै। यही मात्रै गर्नुपर्छ भन्ने छैन सर। मैले ओद्दा गरेँ भने अरूले अरू गर्दा हुन्छ होइन।
हुन्छ हुन्छ।
सबैले यही व्यवसाय गर्यो भने मार्केटमा व्यापार कम हुन्छ, व्यापार कम हुने बित्तिकै अब रेट कम भयो भने घाटा त्यसै पर्यो। तर के सिक्नुपर्छ भन्दाखेरि उसले यो गरेछ भने मैले अर्को गर्नुपर्छ, त्यसो गरेर पनि एकदम समान हुन्छ, रेट सबैले पाइन्छ।
त्यो सबैलाई
र फेरि अरू काम गर्दै जाँदाखेरि अब देखाउनेको लागि मात्रै नभएर परिणाम आउने काम गर्नुपर्छ।
एकदम।
जे गरिन्छ नि अब कमसेकम परिणाम आओस् त्योभन्दा।
कतिपयले त्यो अनुदान लिँदाखेरि अर्काको देखाएर अर्काको आफूले केही नगर्ने, अर्काको फोटो खिचेर लाने, पेस गर्ने, त्यस्तो गरेको पनि धेरै कुराहरू चले।
हजुर हजुर हजुर। यो पनि छ सर, वास्तविक किसान मर्कामा यही कारणले त छ नि। जस्तो अब जसले गरेछ त्यसले चाहिँ एकदम कम सम्भावना, हाम्रो पहुँचै पुग्दैन सर है, त्यो ठाउँ पहुँचै पुग्दैन कि।
अस्ति
आज सरहरू आइदिनु भयो, यो कारणले गर्दाखेरि म एकदम खुसी छु। किन भन्दाखेरि अब यो ठाउँ यस्तो रहेछ है भन्ने कुरा हजुरहरू मार्फत पनि कमसेकम थाहा हुनेछ।
एकदम। यो राजेन्द्र पुनले पुर्कोटमा किवी खेती गर्नुभएको छ।
हो
हामी एकचोटि त्यहाँ गइएको थियो, उहाँले पनि यही कुरा व्यक्त गर्नुभयो।
हजुर
अब तपाईँहरू आएर धेरै खुसी भएँ भनेर हामी केही साथीहरू गएका थियौँ त्यहाँ, त्यस्तै खोजी गर्नुभयो।
एकदम एकदम
त्यहाँ पनि किवी खेती राम्रो छ उहाँको, राम्रो गर्नुभएको छ।
हजुर हजुर
अब अस्ति कृषि ज्ञान केन्द्र बागलुङमा म केही दिन पहिले गएको थिएँ।
हजुर
यो चाहिँ यो अनुदान पाउने जुन वास्तविक किसान नपाएर झोले किसानले पाएका छन् भन्ने कुरा धेरै किसानहरूले त्यहाँ कुरो उठाएको मैले थाहा पाएँ। यताबाट पनि धेरै यो निसी खोलातिरबाट, यता हाम्रो भेगतिरबाट पनि धेरै किसानहरू जानुभयो त्यो फर्म भर्न अनुदानको।
हजुर हजुर हजुर
म पनि त्यहाँ गएको थिएँ। त्यो गुनासाहरू त्यहाँ पोखिएको थिए, त्यो वास्तवमा हो।
भएकै यही हो सर, यो वास्तविक कुरा भएकै यही हो।
हो
किन भन्दाखेरि अहिले पनि म बागलुङ कृषि ज्ञान केन्द्रमा धाएको भए 20-25 हजारसम्मको पाउन सक्थेँ।
हो
20-25 हजार पाउनको लागि 2-3 चोटि जानुपर्छ भनेपछि 20-25 हजारले पुग्दैन भनेपछि किन जाने?
हो।
किन भन्दाखेरि खुल्ला ठाउँमा तरकारी गरेको क्षेत्रफलको हिसाबमा पाउने कुरो थियो कि त्यसको लागि म दुईचोटि जानु।